दुई तिहाई बहुमतको नजिक पुगेको सरकारले पनि काम गर्न सकेन भने भोलि अर्को चाहिँ जटिलता चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले राखेका चाहिँ छौँ। र अहिले सरकार के छ भन्नुहुन्छ भने अलिकति सरकार चाहिँ गलत बाटोमा हिँड्दैछ कि, अलिकति दम्भ, अलिकति अहङ्कार हैन सरकारमा देखिएको चाहिँ छ। प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग चाहिँ सांसदले प्रश्न गर्ने, 25 जना सांसदले प्रश्न गर्ने व्यवस्था चाहिँ छ। त्यो प्रश्नको जवाब चाहिँ स्वयं प्रधानमन्त्री दिने व्यवस्था चाहिँ छ। तर हामीले अघिल्लो सदन सञ्चालन चाहिँ भएर समापन भयो, समापन हुँदासम्म पनि तपाईँको प्रधानमन्त्री संसदमा चाहिँ उपस्थित हुनु भएन। र त्यसपछि अहिले तपाईँको अर्को संसद चाहिँ चलिसके, अर्को अधिवेशन चलिसकिसकेपछि पनि उहाँले आजका दिनसम्म संसदमा आएर उहाँले उठेका प्रश्नहरू, संसदले जनताका प्रश्न हुन्, सांसदका प्रश्नहरू चाहिँ भनेका, यो सर्वोच्च निकाय हो। सर्वोच्च निकायमा चाहिँ आफूले जवाब दिने कार्यमा उहाँले छलछाम चाहिँ गरिराख्नु भएको चाहिँ छ। सरकार चाहिँ कुन बाटोमा हिँडिराखेको चाहिँ छ, यो 2-3 दिनको घटनाक्रमले कहाँ देखाइरहेको चाहिँ छ भन्दाखेरिमा हिजो हामीले प्रष्टै हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, अहिलेको संयोजकले के कुरा चाहिँ संसदमा राख्नुभयो भने तपाईँहरू शिक्षा हामीबाट पनि सिक्नुहोस्, हामी पनि कुनै बेला तपाईँहरूकै ठाउँमा हामी चाहिँ थियौँ, तर अहिले यो स्थितिमा हामी आइपुग्यौँ भने भोलि तपाईँहरू पनि यो बाटोमा यो स्थितिमा आउनुहुन्न भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। जितको अहङ्कार, घमण्ड, दम्भ भयो भनेपछि भोलि चाहिँ अर्को समस्या चाहिँ हुन्छ। त्यसो भए हुनाले तपाईँले यतिखेर चाहिँ सबैसँग तपाईँको चाहिँ अब सहकार्य चाहिँ गरेर सबैको राय सल्लाह चाहिँ सुझाव चाहिँ लिएर तपाईँहरू सफल बन्नका लागि तपाईँहरूले चाहिँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, लाग्नुहोस्, देश बनाउनु पर्यो। अब त्यो नीति तथा कार्यक्रम भनेको प्रधानमन्त्रीको कार्यक्रम चाहिँ हो, सरकारको नेतृत्वको हो। खालि राष्ट्रपतिले वाचन मात्रै गर्ने परम्परा चाहिँ छ, सरकारी डकुमेन्ट चाहिँ हो त्यो भने आफैले तयार पारेको डकुमेन्ट वाचन भइरहेको छ संसदमा, तर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री त्यहाँ चाहिँ बस्नु भएन, एकछिन उपस्थित हुनुभयो, हिँडिहाल्नु भयो भने उहाँको त्यो कार्यशैलीप्रति चाहिँ तपाईँको चाहिँ संसदमा व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ प्रश्नहरू चाहिँ उठे। यो उठ्नु स्वाभाविक चाहिँ थियो। हरेक चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ जवाब दिएका चाहिँ छन्। यो पहिलो घटना चाहिँ यो प्रधानमन्त्रीले जवाब चाहिँ दिनु भएन, आफैले तयार पारेको आफ्नो डकुमेन्ट नीति तथा कार्यक्रम जवाब दिन चाहिँ आफू तयार चाहिँ हुनु भएन। यसले के देखाउँछ, जनताले के प्रश्न गर्छन्? यो केवल सांसदहरूले संसद भवनभित्र उठाएको प्रश्न मात्रै होइन, आम चाहिँ नागरिकले जनताले उठाएको प्रश्न चाहिँ हो। प्रधानमन्त्री तपाईँको संसदभन्दा माथि चाहिँ होइन। मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा चाहिँ ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा भनेको देशको समग्र विकास ठुलो कुरा हो, हुने कुरा ठुलो कुरा हो। यसका लागि चाहिँ हामीले सहयोग चाहिँ गर्न हामी तयार छौँ। सामाजिक न्यायका क्षेत्रमा हामीले कहाँनिर समस्या गर्नुपर्ने हो, सरकारलाई कहाँनिर चाहियो सहयोग हामीलाई त्यो सहयोग गर्नका लागि हामी तयार चाहिँ छौँ। अब अहिले मुख्य कुरा मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा चाहिँ ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा भनेको देशको समग्र विकास ठुलो कुरा हो, हुने कुरा ठुलो कुरा हो। यसका लागि चाहिँ हामीले सहयोग चाहिँ गर्न हामी तयार छौँ भन्ने कुरा हामीले भन्यौँ। र अहिले सरकार चाहिँ कुन बाटोमा हिँडिराखेको चाहिँ छ, यो 2-3 दिनको घटनाक्रमले कहाँ देखाइरहेको चाहिँ छ भन्दाखेरिमा हिजो हामीले प्रष्टै हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, अहिलेको संयोजकले के कुरा चाहिँ संसदमा राख्नुभयो भने तपाईँहरू शिक्षा हामीबाट पनि सिक्नुहोस्, हामी पनि कुनै बेला तपाईँहरूकै ठाउँमा हामी चाहिँ थियौँ, तर अहिले यो स्थितिमा हामी आइपुग्यौँ भने भोलि तपाईँहरू पनि यो बाटोमा यो स्थितिमा आउनुहुन्न भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हुनाले हामीले जितको अहङ्कार, घमण्ड, दम्भ भयो भनेपछि भोलि चाहिँ अर्को समस्या चाहिँ हुन्छ। त्यसो भए हुनाले तपाईँले यतिखेर चाहिँ सबैसँग तपाईँको चाहिँ अब सहकार्य चाहिँ गरेर सबैको राय सल्लाह चाहिँ सुझाव चाहिँ लिएर तपाईँहरू सफल बन्नका लागि तपाईँहरूले चाहिँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, लाग्नुहोस्, देश बनाउनु पर्यो। अब किनकि अब दुई तिहाई बहुमतको नजिक पुगेको सरकारले पनि काम गर्न सकेन भने भोलि अर्को चाहिँ जटिलता चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले राखेका चाहिँ छौँ। र अहिले सरकार के छ भन्नुहुन्छ भने अलिकति सरकार चाहिँ गलत बाटोमा हिँड्दैछ कि, अलिकति दम्भ, अलिकति अहङ्कार होइन सरकारमा देखिएको चाहिँ छ। त्यसैले हामीले भन्यौँ, संसदमा पनि हामीले विषय चाहिँ उठायौँ, नीति तथा कार्यक्रम सरकारले चाहिँ पेश गर्यो संसदमा। नीति तथा कार्यक्रम पेश गरिसकिसकेपछि त्यो नीति तथा कार्यक्रम भनेको प्रधानमन्त्रीको कार्यक्रम चाहियो, सरकारको नेतृत्वको हो। खालि राष्ट्रपतिले वाचन मात्रै गर्ने परम्परा चाहिँ छ, सरकारी डकुमेन्ट चाहिँ हो त्यो भने आफैले तयार पारेको डकुमेन्ट वाचन भइरहेको छ संसदमा, तर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री त्यहाँ चाहिँ बस्नु भएन, एकछिन उपस्थित हुनुभयो, हिँडिहाल्नु भयो भने उहाँको त्यो कार्यशैलीप्रति चाहिँ तपाईँको चाहिँ संसदमा व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ प्रश्नहरू चाहिँ उठे। यो उठ्नु स्वाभाविक चाहिँ थियो। उहाँले गतिविधि चाहिँ गर्नुभयो जसका कारणले गर्दा प्रश्नहरू उठेका हुन्। त्यसपछि जवाब चाहिँ स्वयं अहिलेसम्म हेर्नुभयो भने हरेक चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ जवाब दिएका चाहिँ छन्। यो पहिलो घटना चाहिँ यो प्रधानमन्त्रीले जवाब चाहिँ दिनु भएन, आफैले तयार पारेको आफ्नो डकुमेन्ट नीति तथा कार्यक्रम जवाब दिन चाहिँ आफू तयार चाहिँ हुनु भएन। यसले के देखाउँछ, जनताले के प्रश्न गर्छन्? यो केवल सांसदहरूले संसद भवनभित्र उठाएको प्रश्न मात्रै होइन, आम चाहिँ नागरिकले जनताले उठाएको प्रश्न छ यो भयो। त्यसपछि अब ठिक छ, त्यहाँ चाहिँ एउटा हाम्रो जे संसद सञ्चालन सम्बन्धीको जो नियमावली छ, नियमावलीमा भएको व्यवस्था के छ भन्नुहुन्छ भने जवाब दिनका लागि या सुन्नका लागि प्रधानमन्त्रीले चाहिँ आफ्नो प्रतिनिधि पठाउन पाउने भन्ने व्यवस्था चाहिँ छ। त्यो भनेको आफू उपस्थित हुन नसक्ने अवस्था सिर्जना चाहिँ भयो। जस्तै कि तपाईँको चाहिँ बिरामी भएर हस्पिटल भर्ना भएको अवस्था चाहिँ छ, या तपाईँको चाहिँ विदेश चाहिँ गएको स्वदेशमा नभएको स्थिति चाहिँ छ, या तपाईँको राष्ट्रिय सङ्कट भव्यदव्य केही चाहिँ भएर तत्काल सदनमा नगएर त्यो ठाउँमा जानुपर्ने चाहिँ भयो भने त्यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा, जटिल अवस्थामा बाहेक नत्र भने स्वयं चाहिँ तपाईँको प्रधानमन्त्री उपस्थित हुनुपर्ने हिजोको परम्परा चाहिँ हो भने त्यो उहाँले तोड्नुभयो। त्यसपछि अनि अर्को चाहिँ तपाईँ नियमावलीमा व्यवस्था के छ भन्नुहुन्छ भने प्रश्न उत्तर कार्यक्रम चाहिँ राख्ने व्यवस्था चाहिँ छ। प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग चाहिँ सांसदले प्रश्न गर्ने, 25 जना सांसदले प्रश्न गर्ने व्यवस्था चाहिँ छ। त्यो प्रश्नको जवाब चाहिँ स्वयं प्रधानमन्त्री दिने व्यवस्था चाहिँ छ। तर हामीले अघिल्लो सदन सञ्चालन चाहिँ भएर समापन भयो, समापन हुँदासम्म पनि तपाईँको प्रधानमन्त्री संसदमा चाहिँ उपस्थित हुनु भएन। र त्यसपछि अहिले तपाईँको अर्को संसद चाहिँ चलिसके, अर्को अधिवेशन चलिसकिसकेपछि पनि उहाँले आजका दिनसम्म संसदमा आएर उहाँले उठेका प्रश्नहरू, संसदले जनताका प्रश्न हुन्, सांसदका प्रश्नहरू चाहिँ भनेका, यो सर्वोच्च निकाय हो। सर्वोच्च निकायमा चाहिँ आफूले जवाब दिने कार्यमा उहाँले छलछाम चाहिँ गरिराख्नु भएको चाहिँ छ, अरुचि देखाइराख्नु भएको चाहिँ छ। यसले के देखिन्छ भन्नुहुन्छ भने संसदमाथिको सिधा उहाँको चाहिँ संसदमाथि गरिएको अपमान चाहिँ हो। प्रधानमन्त्री तपाईँको संसदभन्दा माथि चाहिँ होइन। त्यसो हुँदा हामीले के भन्नु हुनुहुन्छ भने हरेक व्यक्ति प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या सामान्य नागरिक चाहिँ होस्, हरेकले चाहिँ तपाईँको संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। संविधान, नेपालको कानुन र नियमावलीभित्र रहेर चाहिँ हरेक व्यक्ति चल्नु पर्दछ। यदि तपाईँको चाहिँ संविधानभन्दा माथि म हौँ, तपाईँको चाहिँ कानुनभन्दा माथि म हौँ, नियमावलीभन्दा माथि म हौँ भन्ने प्रकारको दम्भ अहङ्कार चाहिँ पैदा भयो भने सिधै त्यो पतनको बाटो हो। त्यसो हुँदा अहिलेको प्रधानमन्त्री र अहिलेको यो रासपा पार्टी तपाईँको चाहिँ पतनको बाटोमा अगाडि बढिरहेको चाहिँ छ। हामी चाहन्छौँ पतनको बाटोमा नजाउँ र राष्ट्रिय जो जनताले दिएको जो जिम्मेवारी चाहिँ छ, यो जिम्मेवारी चाहिँ इमान्दारीका साथ पुरा गरून् भन्ने हाम्रो चाहना हो।